बजारमा त अब धेरै नेपाली फिल्महरू अहिले पछिल्लो समयमा नेपाली दर्शकले हेर्ने क्रम जारी नै छ। सबैले नेपाली फिल्मलाई माया गर्छ भन्ने कन्फर्म छ। हजुरको त झन् माया गरिहाल्छ। लगभग तपाईँले खेलेको फिल्ममध्ये कतिवटा अहिलेसम्म उत्कृष्ट सफल भयो थाहा छ?
5-6वटा भयो होला।
5-6वटा। सुरुदेखि सबै हिट जस्तो लाग्छ त मलाई त।
छैन, सबै हिट छैन, एभरेज छन्। धेरै फिल्महरू एभरेज छन् अनि केही फिल्महरू हिट छन् र जस्तो कि नचलेको फिल्महरूले पनि एकदमै मैले नाम कमाउन चाहिँ सफल भएको छु त्यो चलचित्रबाट।
हजुर, यो निता फिल्म्सको ब्यानरमा बनेको दोस्रो फिल्म पार्वती है।
दोस्रो फिल्म पार्वती।
अब यो दोस्रोमा आफै कथा पनि लेख्यो, आफै डाइरेक्सन पनि गर्यो होइन? यो पहिलो अनुभव जीवनको।
पहिलो, एकदमै पहिलो अनुभव, च्यालेन्जिङ, झन् बढी रिस्क।
राति सपनामा के देख्छ, बिहान उठ्दा ज्योतिषले घरबाट हिँड्ने बेला के भन्नुहुन्छ त?
केही भन्नुहुन्न, हाम्रो त्यस्तो केही हुँदैन। उहाँ आफ्नो काममा हिँड्नुहुन्छ, म आफ्नो काममा हिँड्छु, आफ्नो कर्मलाई ध्यान दिन्छौँ।
यो फिल्मको कथाबाटै नाम पार्वती राख्यो कि ज्योतिषले हेरेपछि चाहिँ अक्षर पहिलो चाहिँ पी हुनुपर्छ भनेर राख्यो?
होइन, यो त मैले भने नि त, सपनामा आएको हो नि त, होइन? सुत्दाखेरि राति इमेजिन गरेर एउटा स्टोरी आएको हो, त्यहीँनिर आएको हो।
त्यही कुरा भेट्टी गरिदियो है।
निता ढुंगाना आफैले निर्माण गरे हो यो पार्वतीको नाम।
अनि अशोक दर्जीले प्रश्न, दिदीले फकै फुले गरेर राम्रो लुगा किनिदिन्छु, मिठो खाना दिन्छु भनेर फिल्म किन्दा पैसा पनि दिएको छ?
होइन, यो त मैले गरेको काम हो होइन, यो त मेरो लागि एउटा अपर्च्युनिटी पनि हो होइन।
हजुर, कर्म। हजुर
भोलिको दिनमा फिल्मले राम्रो पिकअप लियो भने अरूबाट अफर आउँछ। अहिले खाली पनि बसिरहेको छु नि त, अहिले यो चाहिँ काम गरिरहेको छु, तर भोलिको दिनमा यो फिल्मको हाम्रो सबै राम्रो भइसकेपछि त म खाली हुन्छु।
हजुर, हजुर,
त्यो टाइममा चाहिँ अलिक राम्रो अफर आओस्, अनि यो पनि एउटा उयो हुन्छ।
हजुर
अरू दिदीले गर्ने त दिदीले सोच्नु भएको छ, फिल्म राम्रो चलोस्, पिकअप होस्।
हजुर। अब फिल्म मात्रै खेलेको खेले गर्ने कि गीत पनि गाउने?
गीत त अब म काम पनि गर्छु, गीत पनि गर्छु।